प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल समृद्धिको यात्रामा अघि बढिसकेकाले विखण्डनको च्याखे नथाप्न युरोपियन युनियनलाई चेतावनी दिएका छन्। रिपोर्टर्स क्लबको 20औं वार्षिकोत्सव समारोहलाई राजधानीमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले पहिलाको नेपाल र अहिलेको नेपालमा धेरै भिन्नता रहेकाले विभिन्न बहानामा च्याखे थाप्ने काम नगर्न युरोपियन युनियनलाई चेतावनी दिएका हुन्। नेपालमा साम्प्रदायिकता भड्काई शान्ति कायम हुन नदिनका लागि चलखेल भइरहेको भन्दै च्याखे थाप्ने काम बन्द गर्न उनले चेतावनी दिएका हुन्। उनले भने, हिजो ठिक थियो, जुहाडेहरू बसेको खालमा च्याखे राख्छन् त्यो खुद्राहरूले। माओवादीले जनयुद्ध भनेको थियो, अर्कोले के भनेको थियो। त्यस्तोमा दुईतिरबाट अलिकति खाल चलेका बेला च्याखे राख्नु स्वाभाविक थियो। खाल उठिसक्यो, अब फेरि पनि च्याखेहरू खुत्रु खुत्रु दुईतिरबाट खेल नभएपछि, खाल नभएपछि च्याखेको खेल हुँदैन के? त्यसकारण च्याखेहरूलाई म भन्न चाहन्छु, यो बन्द गर अब।
देश सुशासन र समृद्धिको बाटोमा अगाडि बढ्छ बढ्छ, यस्ता कुरामा अल्मलिँदैन। अहिले पनि केही तत्त्वहरू बाटामा नारा लाएर हिँडेका छन्, फलाना फलाना विदेशी, फलाना फलानाको यो देश, साम्प्रदायिकताको विष छरेर नेपाली मान्छे, नेपाली टाउको, नेपाली मुख, विदेशीका कुरा त्यहाँबाट निस्किनु कत्रो दुःख लाग्दो कुरा। नेपाललाई विभाजित गर्ने, नेपालमा साम्प्रदायिकताको कलुषित भावना रोप्ने त्यस प्रकारका कुराहरू त्यो उचित होइन। त्यसकारण म भन्न चाहन्छु, हामी विविधतामा छौँ। हाम्रो देश विविध जातिहरूबाट, विविध भाषाभाषीहरूबाट, भौगोलिक विविधता सहित बनेको देश छ र हामी यस देशका विविध जातका, विविध भाषाभाषी बोल्ने, हामी विभिन्न पेसाका जनता मिलेर देश बनाउन चाहन्छौँ, समृद्ध बनाउन चाहन्छौँ, शान्तिपूर्ण देश बनाउन चाहन्छौँ र दुनियाँका अगाडि नहेपिएर शिर ठाडो गरेर हिँड्न चाहन्छौँ। अनि यो हुन नदिनलाई, यो हुन नदिन हिजो ठिक थियो, अलिकति कहिले कहिले के बुझ्न सकिन्छ भने जुवाडेहरू बसेका खालमा च्याखे राख्छन् त्यो खुद्राहरूले। माओवादीले जनयुद्ध भनेको थियो, अर्काले के भनेको थियो, त्यस्तोमा दुईतिरबाट अलिकति खाल चलेका बेला च्याखे राख्नु एउटा कुरा हुन्थ्यो। खाल उठिसक्यो, अब फेरि च्याखेहरू चाहिँ खुद्रु खुद्रु गरेर अब खेल नभएपछि, खाल नभएपछि च्याखेको खेल हुँदैन क्या। त्यसकारण च्याखेहरूलाई म भन्न चाहन्छु, यो बन्द गरेको।
त्यसैगरी उनले नेकपा माओवादीका नेता नेत्र विक्रम चन्द विप्लवलाई मजाकको राजनीति गरेर मुलुकको शान्ति नबिथोल्न सुझाव दिएका छन्। उनले भने, सुतली बम सिद्धान्त हुन्छ, चन्दा उठाउनका लागि सिद्धान्त र क्रान्तिका गफ दिने, केटाकेटी खेल नगर्न विप्लव समूह कि के भन्ने छ नि, त्यसलाई भन्न चाहन्छु। केपी ओलीलाई वारेन्ट गर्ने, प्रचण्डलाई वारेन्ट गर्ने, कुन कुन गाउँमा आउनु रे, 7 दिनभित्र हाजिर हुन। म विप्लवलाई यस प्रकारको राजनैतिक मजाक नगर्न सुझाव दिन चाहन्छु। अलि बढ्ता भयो कि?
फेरि आज सौखका लागि कसैले बडा सिद्धान्तवादी भएर कहाँका कुन थोत्रा किताब पढ्छन् मान्छे, सिद्धान्तवादी भएर कोही क्रान्तिकारी पल्टिया छन्, त्यसका निम्ति सुतली बम सिद्धान्त हुन्छ। मार्क्सवादको पुँजीमा कतै देखाइदिउँ सुतली बम सिद्धान्त भएको। नचाहिने कुराका पछाडि कुदेका छन् मान्छेहरू। यो उचित होइन, अबको समयमा यो उचित होइन। चन्दा उठाउनका लागि सिद्धान्त र क्रान्तिका गफ दिने। अर्को कुरो म यो केटाकेटी खेल नगर्न यो विप्लव समूह के के भन्ने छ नि, त्यसलाई भन्न चाहन्छु। केपी ओलीलाई वारेन्ट परेको अरे, मतलब एउटा ठट्टा मजाक पनि नि। उहाँ मदन कृष्ण हरिवंशजीहरूसँग आएदेखि हुन्छ बरु त्यहाँ यसो म पनि सिफारिस गरिदिन्छु, मजाक गरेर आउनुहोस्। त्यो हुन्छ नि प्रहसन कार्यक्रमहरूमा ध्रुव सुन्तलीलाई पनि भनिदिउँ आउने हो भने प्रचण्डलाई वारेन्ट, कुनै कुन गाउँमा चाहिँ आउनु, 7 दिनभित्र हाजिर हुन। म विप्लवलाई यस प्रकारका राजनीतिक मजाकहरू नगर्न सुझाव दिन चाहन्छु। अलि बढ्ता भयो क्या।
प्रधानमन्त्री ओलीले विकासमा व्यवधान पुर्याउने भ्रष्टाचार सरकारलाई स्वीकार्य नहुने बताए। सरकारको निर्दिष्ट लक्ष्य र गन्तव्य रहेको भन्दै उनले गन्तव्यसम्म पुग्नका लागि आवश्यक स्रोत र साधन तथा माध्यम सरकार स्वयंले तय गर्ने स्पष्ट पारे। उनले वामपन्थी गठबन्धनको सरकार बनाउन ढिला गरिएछ भन्ने मानसिकता सबैमा विकास गर्ने अवस्था सिर्जना गर्ने उद्घोष समेत गरे।
हामीलाई विकास गर्न व्यवधान पुर्याउने कुनै पनि कुरा हामीलाई मान्य हुन सक्दैन। हामीलाई विकास चाहिन्छ। विकासमा बाधा पुर्याउने भ्रष्टाचार हामी सहँदैनौँ। म सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्रीको हिसाबले भन्न चाहन्छु, मैले धेरैपल्ट भनेको छु, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न दिन्न, भ्रष्टाचार सहन्न, भ्रष्टाचार नियन्त्रण गर्छु र निर्मूलन गर्छु। त्यो मेरो प्रतिज्ञा। हाम्रो निर्दिष्ट गन्तव्य छ, लक्ष्य छ। त्यो लक्ष्य हामी निर्धारण गर्छौँ। त्यस लक्ष्यमा पुग्नका लागि के के बाटाहरू, विधिहरू, नीतिहरू, कार्यक्रमहरू, उपायहरू, तरिकाहरू, साधनहरू, स्रोतहरू, माध्यमहरू के के प्रयोग गर्नुपर्छ त्यो तय गर्छ। देशले के महसुस गर्ने ठाउँमा पुर्याइने छ भने यो वामपन्थी नेतृत्वको सुदृढ सरकार बनाउन ढिलो गरिएछ। यो सबैलाई मनमा लाग्ने गरी, बुझ्ने गरी त्यो अनुभूत हुने ठाउँमा पुर्याइनेछ।
सङ्घर्षको मैदानबाट तानाशाहलाई पराजित गरेर आएकाले लोकतन्त्र आफूहरूको आदर्श भएको उल्लेख गर्दै उनले जनतालाई आदर्श र अधिकार सहितको लोकतन्त्रको प्रत्याभूत गराउन आश्वस्त तुल्याए।